आदरणीय दर्शकबिनहरू, हामीसँग गुरु, आदरणीय गुरु हुनुहुन्छ चेताराम उपाध्यायज्यू। यो सत्यनारायण पूजा लगाउनुको खास कारण के हो, यसका बारेमा उहाँलाई बताउनका लागि म उहाँलाई प्रश्न सोधेको छु। दर्शकबिनहरू, यो खास किन लाग्छ, सत्यनारायण पूजा किन गर्नुपर्छ?
यो सत्यनारायण पूजा गर्नलाई अब पहिला सत्य द्वापर त्रेता युगमा चाहिँ नि अब यो पूजाआजा गर्दैन थिए।
हजुर।
आफ्नै अब तपस्या बल अनुसार अब गरिरहन्थ्यो।
हजुर।
अनि यो कलियुगमा चाहिँ नि थोरै धर्म, अब थोरै धन, थोरै पैसा, थोरै अनाज, थोरैले गर्ने भए हुनाले अब यो सत्यनारायण पूजा गर्ने भन्ने 87,000-84,000 ऋषिमुनिहरूले एउटा वनमा गएर तपस्या गरेर कलियुगमा चाहिँ नि यो धर्म कर्म केही पनि छैन।
हजुर। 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 हजुर।
अनि यसमा चाहिँ नि अब पाप मात्रै बढ्दो छ। यसमा चाहिँ हामीले जनताहरूको लागि त भनौँ अब जनता तिनीहरूलाई चाहिँ मुक्त दिनको लागि, धर्म कमाउनुको लागि यो सत्यनारायणको पूजा छोटै छोटै समय, छोटै धनले, छोटै मनले अब यो पूजा गर्ने विधिवत गराएको हो।
हजुर। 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 यो कार्तिक महिनामा बढी पूजाआजा गर्ने चलन रहेको हो कि यो अन्य महिनामा पनि गर्न सकिन्छ, के छ?
यो अब गर्नेहरूले मासिक मासिकमा, सङ्क्रान्तिमा, पूर्णिमामा, पञ्चमीमा, आइतबारमा, एकादशी तिथि पारी पनि गर्छन्।
हजुर।
यो जुन दिनमा गरे पनि हुन्छ। यो सत्यनारायणको अब यस्मिन् कस्मिन् दिने त्यो भनी भन्छ, यो जुन दिनमा गरे पनि हुन्छ, तर षष्ठीलाई बढ्दो गरेको छ।
ए
षष्ठी तिथि बढ्दो हुन्छ सत्यनारायणलाई।
हजुर। यही तिथिलाई बढी मान्ने चलन।
यो तिथि सबभन्दा एकादशी विष्णु भगवानको समय चाहिँ एकादशी हो, एकादशी भन्छ।
हजुर।
तर एकादशीका दिनमा चाहिँ नि अक्षताहरू चलाउनुहुन्न, तिल र जौले चाहिँ
यो सत्यनारायण पूजामा खास कुन भगवानको पूजा गरिन्छ?
यो विष्णु भगवान, यो दामोदर महिना, यो एकदम विष्णु भगवान जागा हुने महिना पनि हो, यसलाई दामोदर महिना पनि भन्छ।
विष्णु भगवानको चाहिँ गरिन्छ। हजुर। हजुर।
र धेरै जसो यसमा गर्छन् गर्नेहरूले अब पछि पनि जुन महिनामा गरे पनि हुन्छ।
हजुर।
अब
कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। आजभोलिको समय पनि पूजा आजाको समय रहेको छ। आदरणीय दर्शकबिनहरू, आज सत्यनारायणको पूजा हेर्नुहोस् त यहाँ भइरहेको छ, हामी देखिरहेका छौँ। हाम्रो मदन शर्मा सरको घरमा आज पूजा लागेको छ। हामी यहाँ प्रवेश गर्दैछौँ।
ते गन्धोत्तमाग्नये सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
आदरणीय दर्शकबिनहरू, तपाईँहरू देखिरहनु भएको छ यो सत्यनारायणको पूजा आज।
चन्द्रमासो जातचक्षु सूर्यो अजायत जातयासो प्राणात् मुखादग्निरजायत। घृतवते समायुक्तं मणिना युतं मया दीपं गृहाण देवेश त्रैलोक्ये तिमिरापह दीपं दर्शयामि। श्री ब्राह्मण सरस्वती देव्यै नमः।
सत्यनारायणको पूजा आज देखिरहनु भएको छ दर्शकबिनहरू तपाईँहरूले।
गन्धाक्षत पुष्पाणि समर्पयामि नमः। अब त्यहाँ षोडश मातृकाको पूजा गर्नुपर्ने भयो। षोडश मातृका पूजा गरिसकेपछि नवग्रहको पूजा गरौँला। पुष्पाणि समर्पयामि भो नमः। नैऋत्य कलश वरुणाय भो नमः। ध्रुवी गणेशाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि भो नमः। आवाहनम आसनम पाद्यम भाइ आवाहनम पासनम आवाहनम आसनम पाद्यम अर्घ्यम आसनम समर्पयामि भो नमः। गन्धाक्षर पुष्पाणि समर्पयामि भो नमः। हिँडेर कलश वर्णाय भो नमः। यसैको पूजा हामीले गरिराखेका छौँ। गन्धाक्षत पुष्पाणि समर्पयामि भो नमः। अब वायव्य कलश वर्णाय भो नमः। हामी ऊ अगाडिको त्यो कलशकोमा जान्छौँ, त्यतिर या गच्छ या तिष्ठ यावत पूजां शुश्रूव सुप्रसन्नो भव सर्वदा। त्यो कलशसँग चाहिँ हाम्रो ऊ पनि बसेकै छन्। देवी नमो देवी महादेवी शिवाय सततं नमः। प्रकृति भद्राय प्रणताय स्मतां गन्धाक्षर पुष्पाणि समर्पयामि भो नमः। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीम पञ्चामृतम शुद्धजलम समर्पयामि भो नमः। वायव्य कलशवर्णाय भो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि भो नमः। महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि भो नमः।